नमस्ते यहाँ सम्पूर्णमा म बानिका श्रेष्ठबाट न्यानो अभिवादन। आज वडा नम्बर 16 मा रहेको मुनलाइट होटलमा हाम्रो कार्यक्रम भएको थियो। घटना व्यवस्थापन तथा सिफारिस संयन्त्र सम्बन्धी एक दिनको तालिम भएको थियो र त्यो तालिममा के के भएको थियो त हजुरहरूले यो भिडियोमा हेर्न सक्नुहुन्छ।
हामी आज 2083 साल जेठको हामी अहिले 28 गते आइतबार यस काठमाडौँ महानगरपालिका 16 वडा र बाल अधिकार समिति 16 वडाको संयुक्त आयोजना तथा वर्ल्ड भिजन इन्टरनेसनलको आर्थिक सहयोग एवं बाल विकास समाजको समन्वयमा यस काठमाडौँ 16मा रहेका बाल अधिकार समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत यस 16 वडा कार्यालयमा बालबालिकासँग सम्बन्धित कार्य गर्ने हाम्रा कर्मचारीहरू लगायत बाल क्लब, बाल क्लब सञ्जाल लगायत विभिन्न सरोकारवाला निकायहरूलाई आफ्नो कार्य गर्ने र जुन आउने विभिन्न बालबालिकासँग सम्बन्धित बाल श्रम, बाल दुर्व्यवहार लगायतका विभिन्न घटनाहरूलाई भोलिका दिनमा अगाडि बढाउने प्रक्रियाहरू, त्यसलाई सम्बोधन गर्ने, त्यसलाई सहज बनाउने कसरी गराउन सकिन्छ, यही विषयमा यहाँहरूलाई आज घटना व्यवस्थापन तथा सिफारिस संयन्त्र भनेर एक दिने तालिममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई यस काठमाडौँ महानगरपालिका 16 वडा तथा बाल अधिकार समितिको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट म जितेन्द्र कुमार श्रेष्ठ यस बाल अधिकार समितिका सदस्यको तर्फबाट यहाँलाई आज यस मुनलाइट होटेलको यो हलमा हार्दिक स्वागत गर्दछु। र आज हामी माझ पाल्नुभएका प्रमुख अतिथिको रूपमा एवं यस बाल अधिकार समितिका संयोजक र वडाका अध्यक्षज्यू पनि हुनुहुन्छ श्री रोजिना श्रेष्ठज्यूलाई आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका हाम्रा प्रशिक्षकज्यू, प्रशिक्षार्थीहरूज्यू र आज यस कार्यक्रममा पाल्नुभएका हाम्रो विभिन्न स्कुलबाट पाल्नुभएको प्रिन्सिपल सरहरू, म्यामहरू, अनि त्यस्तै गरी वडाबाट पाल्नुभएको हाम्रो जनप्रतिनिधिज्यूहरू, त्यस्तै गरी आज यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म रोजिना श्रेष्ठको न्यानो अभिवादन तथा नमस्कार। बाल विकास समिति जुन चाहिँ हामीले अस्ति भर्खरै हालसालै मात्र नयाँ बाल विकास समितिको गठन गरेका छौँ, त्यही अन्तर्गत आज हामीले बाल विकास समितिलाई नै टार्गेट गरेर चाहिँ घटना व्यवस्थापन र सिफारिसको संरचना भनेर चाहिँ एउटा तालिम गर्न लागिरहेका छौँ। यो चाहिँ हामीले अस्तिको वर्ष पनि एउटा तालिम गरेका थियौँ, त्यसबाट हामी धेरै नै ज्ञानहरू वा सिपहरू सिक्न पायौँ त्यसबाट पनि। र अहिले पनि आज हामीले यो जुन घटना व्यवस्थापन र सिफारिसको संरचना भनेर जुन गर्न लागिरहेका छौँ, यसबाट पनि आज हामी धेरै नै कुरा सिक्छौँ भन्ने आशा गरेका छौँ। बालबालिकाहरूको आफ्नो हक अधिकार उनीहरूलाई कसरी हामीले बालबालिकाहरूलाई संरक्षण गरिराख्ने, उनीहरूको पनि अधिकारहरू के के छ भनेर हामीले बालबालिकाहरूलाई विभिन्न तालिमहरू पनि दिने गरिरहेका छौँ। जस्तै हामीले पोहोरको वर्ष पनि हामीले रूपान्तरण कार्यक्रम गर्दाखेरि बालबालिकाहरू पहिला सुरुमा आउँदा र पछि रूपान्तरण क्लास लिइसकेपछि उहाँहरूमा आएको चेन्जेसहरू हामी धेरै नै देखेका छौँ। त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो। जुन चाहिँ उहाँहरू पहिला आउँदा कोहीसँग बोल्न नसक्ने, एक्लै बस्ने त्यस्तो थियो भने पछि आउँदाखेरि उहाँहरूले यति राम्रोसँग कार्यक्रमहरू सञ्चालन गर्नुभयो। त्यो चाहिँ उहाँहरूको विकास जुन तालिम लिइसकेपछिको उहाँहरूमा भएको वृद्धि विकासको लागि चाहिँ मलाई एकदम खुसी लाग्यो। मैले 5-6 वटा स्कुलमा आफै पनि गएर चाहिँ शनिबारको दिन फिल्ड भिजिट हेर्दाखेरि बच्चाहरूमा आएको चेन्जेस चाहिँ मलाई एकदम राम्रो लाग्यो। त्यही भएर अहिले पनि अब हामीले वडाबाट जुन बाल विकास समिति गठन गरेर चाहिँ उहाँहरूलाई के कस्तो तालिमहरू दिँदाखेरि उहाँहरूको चाहिँ वृद्धि विकास हुन्छ र उहाँहरूलाई राम्रो हुन्छ भने चाहिँ आज यो कार्यक्रम राख्न गइरहेका छौँ। र यसको लागि चाहिँ म वर्ल्ड भिजन अनि हाम्रो बाल विकास समितिको यो जुन हाम्रो बाल विकास समिति वर्ल्ड भिजनलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको सहकार्यले नै आज वडाबाट यो काम गर्न सकिरहेका छौँ भन्दै अब आज कार्यक्रम अलिक ढिला भयो। म एउटा अर्को कार्यक्रममा नै गएर आउँदाखेरि ढिला भयो। त्यहाँ हाम्रो क्षेत्रपाटी हस्पिटलमा एउटा मिटिङ भएको भएर म बिहानै पुगेको थिएँ, त्यहाँ अरू अरू वडाको वडा अध्यक्षहरू आउनु ढिला भएको भएर चाहिँ म यहाँ आउनु ढिला भएँ। त्यही भएर त्यसको लागि क्षमा माग्दै अब कार्यक्रम चाहिँ सुरु गरिदिनु हुन म हार्दिक।
खासमा भनाइ नै राख्नुपर्ने भन्ने त होइन, सबै हाम्रो सर म्यामबाट आइसकेको छ। मैले अहिले थोरै प्रश्न खोजेको कुरा चाहिँ के हो भने हामीले बाल विकास समाज र वर्ल्ड भिजन इन्टरनेसनल नेपालको साझेदारीमा हरेक कार्यक्रमहरू क्रियाकलापहरू गरिरहँदाखेरि चाहिँ हामीले जवाफदेहिता र पारदर्शिता भन्ने कुरालाई एकदमै धेरै मध्यनजर गरेर काम गर्छौँ। त्यो भइरहँदाखेरि चाहिँ आजको हाम्रो यो कार्यक्रम चाहिँ के कसरी हुँदैछ, हामीले यो कार्यक्रमको लागि के कति बजेटहरू छुट्याएर अगाडि बढिरहेका छौँ भन्ने कुरा चाहिँ मैले हजुरलाई छोटो मिठोमा जानकारी दिन खोजेको छु है। त्यो जानकारी दिनुभन्दा पहिला फेरि पनि एकचोटि हजुरहरू सबैजनालाई स्वागत छ आजको यस घटना व्यवस्थापनसँग सम्बन्धित तालिममा। अब चाहिँ हामीले आजको यो कार्यक्रममा के कसरी खर्चहरू विनियोजन गरिएको छ भन्ने कुरालाई अलिकति सरसर्ती हेर्छौँ। हामीले खासमा आजको यो कार्यक्रममा चाहिँ हामी 30 जना जति सहभागी हुन्छौँ भन्ने हिसाबको योजना हो।
विशेष गरी यो बालबालिका क्षेत्रमा काम गरेको लगभग 2 दशक भयो। आज तपाईँ हामी अघि नै हाम्रो कार्यक्रमका सन्दर्भमा धेरै कुराहरू भनिसक्नु भएको छ, म त्यतातिर जान चाहिनँ। विशेष गरी स्थानीय बाल अधिकार समिति अन्तर्गत वडा बाल अधिकार समितिबाट यहाँहरू उपस्थित हुनुहुन्छ र यहाँहरूले विगतदेखि काम गर्दै आउनु पनि भएको छ। काम गर्ने सवालमा कतिपय चुनौतीहरू पनि छन् होला। ती चुनौतीहरू विशेष गरी के के अप्ठ्याराहरू छन् त्यसमा हामीले बुझेका कुराहरू सेयर गर्नेछौँ हामी एकदम अन्तर्क्रियात्मक रूपमा। मलाई के आशा छ भने विशेष गरी यहाँहरूले आफूसँग भएका बालबालिकाको कुनै पनि घटनाहरूलाई व्यवस्थापन गर्दाखेरिका भएका समस्याहरू केही छन् भने त्यसलाई यहाँहरूले प्रस्तुत गर्नुभयो भने अन्त मलाई सहज हुन्छ। किनभने हामीले अहिलेसम्म गरेको अनुभवको आधारमा कहाँनिर त सहजीकरण गर्न सकिन्छ र कहाँनिर यहाँहरूलाई अप्ठ्यारो परेका छन्, त्यसलाई कसरी जान सकिन्छ भन्ने कुराहरूका सन्दर्भमा हामी केही दिन अगाडि त्यो उपत्यका, यो विशेष गरी काठमाडौँ उपत्यकाका 21वटा स्थानीय तहका पञ्चाधिकारीहरूसँग जन्मदर्ताको विषयमा छलफल गरेर भर्खरै आएका छौँ। विशेष गरी जन्मदर्ताका समस्याहरू के छन् भन्ने सन्दर्भमा हामीले घनीभूत छलफल गरेर अहिले यो माथि काभ्रेतिर गरेका छौँ। यहाँ हाम्रो वडाबाट पनि आउनुभएको छ, वडाको हाम्रो वडा निमित्त सचिवहरू हो। लगभग लगभग यो नीति कार्यक्रम, हाम्रो बजेट कार्यक्रम बनाउँदै गर्दाखेरि कमलामाई नगरपालिकामा त्यहाँको सम्पूर्ण टिमसँग छलफल भएको थियो। विशेष सन्दर्भमा उहाँहरूलाई एकदम चटारो थियो भन्दाखेरि आर्थिक वर्षको अन्तिमतिर र नयाँ कार्यक्रम, नीति कार्यक्रम, योजनाहरू पास गर्नुपर्ने, पारित गर्नुपर्ने, अगाडि बढ्नुपर्ने, त्यो पनि हामीसँग दिनभरि बस्नको लागि एकदम समस्या थियो। सम्पूर्ण वडा अध्यक्ष, वडा सचिव र सिङ्गो नगरपालिका टिमसँग दिनभरि बसाउनुको लागि, कुरा गर्नको लागि समस्या थियो। त्यहाँ मैले एउटा प्रसङ्ग उठाएको थिएँ। एकदमै त्यहाँ एउटा डेलिगेसन आएको थियो एउटा वडाबाट, एउटा टोलबाट, हाम्रो यो बाटो वर्षेनी मर्मतमा जान्छ, बन्दैन, यो चाहिँ भएन भन्दै एकदमै त्यो धरना टाइपको त्यहीँ आइराख्नु भएको थियो। आँगनमै नगरपालिकाभित्रै कार्यक्रम थियो। अनि वडा के अरे त्यहाँको नगरपालिका प्रमुखज्यूले सुरुमा आफ्नो मन्तव्य राख्नुभयो। राख्ने सन्दर्भमा मलाई अहिले तपाईँहरू यहाँ बालबालिकाको कार्यक्रममा व्यस्त गराइराख्नु भएको छ, बाहिर मेरो सेवाग्राहीहरू आएर वा मेरो जनताहरू आएर मलाई चाहिँ विकास निर्माणका बढी बढी कार्य लागि बढी दबाब दिइराख्नु भएको छ भन्ने कुराहरू भन्नु। मैले उहाँलाई एकदम हार्दिकतापूर्वक के अनुरोध गरेँ भने त्यो बाटो हिजो पनि बनेको थियो, भोलि पनि बन्छ अध्यक्षज्यू। किन भन्दाखेरि बाटो बन्ने के कुराहरू तात्विक फरक पर्दैन, भोलि पनि अर्को पुस्ताले पनि बनाउँछ, अर्को व्यक्ति आएर पनि बनाउँछ, यहाँको कार्यकालभन्दा अगाडिको व्यक्तिले पनि गर्नुभयो होला, हाम्रो भोलि पनि गर्नुहोला। तर एउटा बालबालिकाको बालापन यहाँको कार्यकालमा गुम्यो भने त्यो फर्केर आउँदैन, त्यो मर्मत हुँदैन, बनाउन सक्नुहुन्न यहाँ। किन त्यो पुस्ता एउटा चाहिँ तपाईँको अवधिमा कार्यकालमा यहाँ हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, सदस्यज्यू हुनुहुन्छ, विशेष गरी उहाँहरूलाई मैले के अनुरोध गर्न चाहेको भने यहाँको कार्यकालमा एउटा बालापनले एकदम निहालिरहेको हुन्छ, पर्खिरहेको हुन्छ। यहाँको यसो हेर्दाखेरि चिल्ला बाटा, सडक लगायतका कुरालाई हामीले भौतिक पूर्वाधारलाई बढी यहाँको आफ्नो उपलब्धि मान्छौँ, ती सूचक हुन् पनि देखाउनका लागि, तर अप्रत्यक्ष रूपमा पार्ने प्रभाव जसले एक पुस्ता पछाडिसम्म प्रभाव पार्छ, त्यो कुरामा हामीले लगानी गर्न सक्यौँ भने मलाई लाग्छ यहाँहरूको नाम स्वर्णिम अक्षरले लेखिन्छ। अहिले होला कार्यकालको अन्तिमतिर पनि हुनुहुन्छ, एक वर्ष 10 वर्ष यहाँहरूलाई आफ्नो देखाउनका लागि पनि छ, बाध्यता छ। तर त्यति भन्दै गर्दाखेरि वास्तवमा यदि हामीले लगानी गर्ने, हामीले किन भन्दाखेरि विगत 3 वर्षदेखि हामीले राष्ट्रिय बाल दिवसको नारालाई नै लगानीसँग जोडिरहेका छौँ, बालबालिकामा लगानी गर्नुपर्छ भन्ने उद्देश्यले। त्यही भएर त्यो कुराहरूलाई एकदमै यहाँहरूले मनन गर्नुभयो भने वास्तवमा यहाँले गरेको काम उल्लेखनीय नै हुनेछ भन्ने कुराहरू मैले रिक्वेस्ट गर्न चाहेँ। हुन्छ, हामी सबैले काम गरिरहेका हुन्छौँ, कहिलेकाहीँ हामी यो खुसी पाउनका लागि काम गऱ्यौँ भने यसले खुसी दिँदैन, तनाव दिन्छ। जुन पदमा, जुन जिम्मेवारीमा, जुन ओहदामा जहाँ छौँ त्यसलाई खुसी साथ गर्नुभयो भने त्यसले तनाव पनि दिँदैन, खुसी पनि दिन्छ, सफलता पनि दिन्छ। अब विकल्प हुँदैन नि त कहिलेकाहीँ। कति फुली लगाउनु भएको छ त्योभन्दा माथिल्लो फुली त अपेक्षा हुन्छ नै, तर त्यो हेरेर अहिले दुःखी हुनु भएन कि जे पाउनु भएको छ, जुन अवस्थामा हुनुहुन्छ त्यही अवस्थालाई जिम्मेवारीका साथ लिनुभयो भने, त्यसलाई खुसीका साथ स्वीकार्नुभयो भने, अब स्वीकार्नुभन्दा विकल्प हुँदैन नि त। त्यो भयो भने हामीले चाहिँ सफलता र खुसी पाउँछौँ भन्ने कुराहरू सकारात्मक कार्यशैलीबाट हाम्रो काम सुरु गरौँ है, सबैले सकारात्मक सोचौँ क्या, त्यहाँबाट सुरु गरौँ भन्ने कुराहरू मैले अनुरोध गर्न चाहेँ। यी चारवटा तस्बिर छन् विभिन्न चरणका, अझ युगै पनि भन्छौँ। यो हाम्रो सभ्यता, मान्यता, पूर्वीय दर्शन यहाँहरू सबै हामी परिचित नै छौँ, हामीले अध्ययन पनि गरेका छौँ। समुदायको ऐना हो। तपाईँ हामीले गरेका कामहरू त्यो बालबालिकाले अनुसरण गरिरहेको छ भन्ने कुराहरूमा यहाँ हुनुहुन्छ एकजना। त्यसैले हामी अहिले यहाँ उपस्थित यसो हेर्दाखेरि भ्याइ नभ्याइ आउनुभयो हाम्रो अध्यक्षज्यूलाई, उहाँलाई हार्दिक धन्यवाद। तपाईँ हामीलाई पनि टाइम थिएन, बिदाको दिन कहिलेकाहीँ यस्तो लाग्छ होला होइन, म हाम्रो पनि टाइम बिदाइ छ, दुई दिन बिदामा अब आउनु परेको छ भन्ने पनि हुन्छ होला। यदि हाम्रो उपस्थितिले अर्थ राखेको छ म सबैभन्दा खोजेको, हामी टाइम बर्बाद गर्न आएका छैनौँ पक्कै पनि है। एकदम यसले चाहिँ काहीँ न काहीँ अर्थ राख्छ। किन राख्छ त भन्दाखेरि मैले अघि भने भिजिबल हामी मिरर हौँ, ऐना हौँ भने हाम्रोबाट उनीहरूले जीवनका मूल्य सिक्ने ठाउँ हो क्या, तपाईँ हामीले सिकाउने ठाउँ चाहिँ। यदि हामीले बालबालिकालाई जीवनका मूल्य सिकायौँ भने, मान्यताहरू सिकायौँ भने भोलि चाहिँ धेरै हामीले परिकल्पना गरेको सुन्दर होइन, समृद्ध सभ्य समाज नेपाल तपाईँ हामीले सिकाउने, हामीले स्थापित गर्ने कल्चर, मान्यता, संस्कृति जे जे दिन्छौँ त्यहीँबाट उत्पादन हुने हो। यो टिम 16 नम्बर वडाको एउटा चाहिँ आइडल टिम हो, मिरर हो क्या तपाईँहरू। त्यो कुराहरूलाई मैले भन्न खोजेँ। मार्गदर्शक पनि हो, मैले अघि पनि भने। ठुलो आदर्श को हो भनेर अहिले सोध्नुभयो भने मेरो आमा हो, मेरो बुवा हो भन्छ। अहिले तपाईँहरू चाहे पनि नचाहे पनि ख्याति तपाईँ हामीसँग लेबल लगाएर आएको हुन्छ। अनि कति कुन लेभलको ख्याति पाउनु हो? ख्याति कस्तो त भन्दाखेरि समाजको ख्याति, यहाँको वडाको ख्यातिलाई र गौरवलाई सधैँ उच्च राख्न हामी चाहन्छौँ। 16 नम्बर वडाका बासिन्दा यस्ता नराम्रा भन्न हामी सुन्न चाहँदैनौँ। एग्लान्टाइन जेब भन्ने एकजना इङ्ल्यान्डको महिला हुनुहुन्थ्यो। विशेष गरी प्रथम विश्वयुद्धपछि भयावह अवस्था आयो, किन भन्दाखेरि त्यहाँ त मार्ने र मर्ने, एक देशले अर्को देशलाई सिद्ध्याउने अवस्था थियो। अनि एकदमै यस्तो दृश्य देख्नुभयो कि जहाँ बालबालिकाहरू सत्य जोखिममा थिए है विश्वयुद्धपछि। त्यो प्रथम विश्वयुद्ध यति दर्दनाक अवस्था आयो, त्योभन्दा अगाडि मान्छेले मानवीय समुदायले त्यो परिकल्पना नै गरेका थिएन होला। त्यो दर्दनाक अवस्था तपाईँ हामीले अहिले भेट्न पाउन पनि सक्दैनौँ।
केही घटनाहरू, छिटपुट घटनाहरू बाहिरबाट सुन्छौँ। त्यतिखेर उहाँले के भन्नुभयो भन्दा, यस्तो समाज मैले कल्पना गर्छु जहाँ कुनै पनि विपद, प्राकृतिक विपद वा यस्ता किसिमका घटनाहरू हो भने अन्तिममा ती बालबालिका मात्रै पर्नु, फ्रन्ट लाइनमा तिनीहरू नपर्नु र कुनै सुविधाहरू सेवाहरू आयो भने वा कुनै अपर्च्युनिटी आयो भने पहिलो अपर्च्युनिटीको हक बालबालिकाले पाउनु, त्यो समुदायमा परिकल्पना गर्न चाहन्छु भनिसकेपछि उहाँले एउटा अवधारणा सूत्रपात गर्नुभयो बालबालिकाको, सेभ the children भनेर, बच्चालाई जोगाऊ, बाल बचाऊ भन्ने। त्यसबाट अहिले हामी तपाईँहरूले सुनेको सेभ the चिल्ड्रेनको उत्पत्ति वा संस्था नै जन्मियो होइन, नर्वेबाट पछि विभिन्न देशहरूमा अगाडि बढ्यो। त्यो बाल अधिकारको सूत्रपात व्यक्तिले उहाँले चाहिँ एग्लेन्टाइन जे भन्ने हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ 1923तिर यो चाहिँ बाल अधिकारको पहिलो शब्द वा शब्दावली वा त्यो अभियान सुरुवात गर्नुभयो।
के नाम भन्नुभयो
उहाँले नै यो बालबालिकालाई जोगाउनुपर्छ, बचाउनुपर्छ, विश्वमा अब समस्या आयो भन्ने कुराहरू, किन भन्दाखेरि उहाँलाई आफै अलिकति वयस्क हुनुहुन्थ्यो, उमेर पाएको थियो, हामी मरेर केही फरक पर्दैन उहाँले भनेको कुरा नै हो त्यो। हामी तर हाम्रो आउँदो पुस्ता बाँच्नुपर्छ, जोगिनुपर्छ। हामी त आफ्नो एउटा युग पार गरिसक्यौँ होइन, राम्रा नराम्रा कुराहरू भोगिसक्यौँ, तर आउने पुस्ताले, आउने हाम्रो सन्ततिले त्यो कुराहरू भोग्न नपरोस्। म यो दृश्य देख्दैछु, फेरि अर्को विश्वयुद्ध हुन्छ, त्यतिखेर कुनै पनि बालबालिकाहरू यस्तो अवस्था बेहोर्न नपरोस् भनेर उहाँले सुरुवात गर्नुभएको थियो। नहुँदै 20 वर्षपछि अर्को दोस्रो विश्वयुद्ध पनि भयो, त्यतिखेर पनि सबैभन्दा जोखिममा बालबालिकाहरू पऱ्यो भने बालबालिकालाई जोगाउनुपर्छ भन्ने, यो चाहिँ युद्ध लगायतका क्षेत्रमा प्राकृतिक विपदबाट जोगाउनुपर्छ भन्ने एउटा चाहिँ अगाडि बढेको अवस्था हो।
उसमा छ आँखा हुन्छ आँखा
ILO जुन छ कन्भेन्सन 138 भनेर भन्छ, न्यूनतम उमेरसँग सम्बन्धित बाल बालिकाको श्रम गर्ने उमेर कति हो भनेर यसले चाहिँ बहस गरेको छ। यसले चाहिँ 14 वर्षभन्दा मुनि कुनै पनि बालबालिकाले कुनै पनि काममा प्रयोग गर्नु हुँदैन भनेर भनेको छ ILO 138ले, विशेष गरी कन्भेन्सन नम्बर।
पैसामा हाल्नुहुन्छ यो हाल्नु न।
14 वर्षभन्दा माथि उसको पढाइलाई, उसको वृत्ति विकासलाई नहुने गरेर त्यहाँ दुईवटा, एउटा जोखिमपूर्ण काम, निकृष्ट बालश्रम र बालश्रम भनेर दुईवटा प्रकारले त्यहाँ क्याटेगोरी गरेको छ। जोखिमपूर्ण निकृष्ट प्रकारका बालश्रममा 18 वर्षभन्दा मुनि प्रयोग गर्न पाइएन, तर केही बालश्रमहरू उसले चाहिँ आफ्नो सिकाइसँग सम्बन्धित, बालबालिकाको कामसँग सम्बन्धित, पढाइ नबिगारेर स्वास्थ्यमा असर नहुने गरी गर्न सकिन्छ भनेर न्यूनतम उमेर 14 वर्ष तोकेको छ। त्यो उमेर घरायसी काम लगायत केही कुराहरू उसले बाहिर पनि आफ्नो सिकाइसँग सम्बन्धित वा आफ्नो जीविकोपार्जनलाई भोलि हुनेसँग सम्बन्धित कुराहरूलाई गरेको छ।
घरायसी कामहरू।
अर्को निकृष्ट मैले भने जोखिमपूर्ण प्रकारको। अर्को SDG गोलहरू हामीसँग आकर्षित हुन्छ, त्यसका लक्ष्यहरू विभिन्न लक्ष्यमध्येको 4, 5, 8 र 16 विशेष गरी बालबालिकाकोसँग सम्बन्धितहरू छन्। अन्तर्राष्ट्रिय कानुनी व्यवस्था यो तिनवटा भागमा यसलाई बाँडेको छ। 45सम्म चाहिँ सुपरिवेक्षणको कुराहरू गरेको छ भने 46देखि 54सम्म कार्यान्वयन गर्ने संयन्त्र मेकानिजम के के हुन्छन्, त्यो मेकानिजमभित्रकै हाम्रो यो स्थानीय बाल अधिकार समिति र वडा बाल अधिकार समितिहरू भन्छु, त्यो हाम्रो यो भाग 3 को 46देखि 54 भित्रकै एउटा संयन्त्रमा हामी छौँ भन्ने कुराहरू मैले यहाँ भन्न चाहेँ। त्यो भनेको तपाईँको इच्छाधीन भयो, अप्सनल भयो, त्योसँग तपाईँ बाध्यकारी हुँदैन। महासन्धिका पनि भित्र केही छुटेका कुराहरू जो हुन्छन् त्यसमा तपाईँले म गर्न सक्छु। जस्तै अहिले पनि हाम्रो तपाईँको विशेष गरी जुन यो त्यागसँग सम्बन्धित सशस्त्र द्वन्द्वमा त्यसलाई चाहिँ हामीले अपनायौँ होइन, अप्सनल त्यो अप्सनल त्यसका चाहिँ पार्टहरू हुन् कि त्योसँग जोडिएर आएका अभिसन्धि त्यसका अभिन्न अङ्गहरू हुन्, त्यो अभिन्न अङ्गलाई चाहिँ अप्सनल रूपमा राख्यो। तपाईँले सक्नु पनि हुन्छ। जस्तै यो पाकिस्तानले मान्दैन बाल सैन्य भर्नालाई नमान्न सक्छ, उसले चाहिँ यति वर्ष पुरा भइसकेपछि हामीले 18 वर्षसम्मका व्यक्तिलाई बालबालिका मानिसकेपछि हामीले कुनै पनि हाम्रा कानुनमा 18 वर्ष नमुनि हामीले सैन्यमा भर्ना लिन पाएनौँ। तर कसले के गर्छ भन्दा म 14 वर्ष उमेर पुगिसकेपछि मेरा नागरिकलाई म चाहिँ सैन्यमा भर्ना गर्छु, सैन्य तालिम दिन्छु, उनीहरूलाई भोलि आत्मरक्षाका लागि वा देशको सुरक्षाका लागि म यो जोडाउँछु, 16 वर्ष पुगिसकेपछि त म त मेरा सबै नागरिकलाई कम्ब्याटमा उतार्न सक्छु भन्ने कुराहरू हुन्छ। त्यसको अभिन्न अङ्ग भएर आयो त्यो। अब हाम्रो क्षेत्रीय प्रकारका हाम्रो दक्षिण एसियासँग जोडिएका होइन केही कुराहरू ती होला, तीसँग चाहिँ जोडिने हाम्रो चाहिँ। तर मैले भने कक्षा 1मा 100 जना बालबालिका भर्ना हुन्छन् भने कक्षा 10मा त्यो चरण ठ्याक्कै 10 कक्षा पुग्दाखेरि एभरेज तपाईँको 50% आउँछ। लगभग अब अहिले अब घट्यो, कम भयो, लगभग 50को हाराहारीमा 50% बालबालिका मात्रै माथि पार गर्छौँ, 50% त हराएकै छ। त्यहाँभित्रको एउटा कारण जन्मदर पनि हो, राज्यले स्वीकार्न नसके, भन्न नसके, फोरममा गएर हामीले लाज मान्नुपर्ने अवस्था पनि कहिलेकाहीँ आउँछ। हामीले किनभने जन्मदरलाई पनि 100%, घटनादर पनि 100%, स्वास्थ्यका पनि हाम्रा इन्डिकेटरहरू, हामी त अझ यो ग्रेजुएसन हुँदैछौँ, अहिले केही वर्षलाई रोक्नु पऱ्यो उनीहरूले सरकारले। अहिले 26को जुनबाट हामी जुलाईबाट चाहिँ यो विकासोन्मुख राष्ट्रबाट विकसितमा जाँदैछौँ, अगाडि बढ्दैछौँ। बनाउनुपर्छ, विद्यालयले बनाउनुपर्छ, स्थानीय तहले पनि बनाउनुपर्छ, सबैले बनाउनुपर्छ। बाहिरकाले धेरैले बनाएको बनाएको छैन धेरै विद्यालयहरूमा। यो चाहिँ समस्या छ। यसको कार्यान्वयन गर्ने सन्दर्भमा त्यो चाहिँ हामीले कतिपय कुराहरू पछाडि छौँ भन्नु।
यो विद्यालयले बनाउने हो।
मात्र विद्यालय बनाउनु त्यसको नमुना मापदण्ड सङ्घीय मामिला मन्त्रालय अहिलेको भूमि सुधार लामै मन्त्रालय बन्नु भनेको छ। हामीले सबैवटा स्थानीय तहमा पठाइदिएका छौँ बनाएर नमुना मापदण्ड यसरी बनाउनु भनेर नमुनाको एउटा चाहिँ दिएरै त्यसलाई चाहिँ आफ्नो प्रकारले परिमार्जित गर्नु स्थानीय तहको आवश्यकता र औचित्य अनुसार भन्ने कुरा छ। त्यो व्यवस्था बनेको छैन। यसले के गर्छ भने विद्यालयसँग जोडिएका परिवार र विद्यालयमा भएका बालबालिका घटनाहरूलाई सम्बोधन गर्ने र हुन नदिनका लागि अपनाएको। अर्को भनेको शून्य सहनशीलताको कुरा सिद्धान्तले अपनाउँछ।
धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। यो बिहान 9 बजेदेखि अहिलेसम्म यहाँहरूले आफ्नो व्यस्तताका बावजुद यहाँ आएर आजको जुन एक दिने तालिम कार्यक्रममा सहभागी भई धेरै कुरा सिक्नु भएको छ, धेरै नयाँ कुराहरू यहाँहरूले ग्रहण गर्नुभएको छ। यसको लागि हाम्रा प्रशिक्षक लोचन सरलाई विशेष रूपमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र अब हामी लगभग यो क्लोजिङ सेसनमा छु र सर्वप्रथम म यो सेसनमा आफ्नो सिकाइका अनुभव, यो एक दिने सिकाइका अनुभव र आफूले गर्नुपर्ने भोलिका दिनमा आइपर्ने विभिन्न घटनाहरूलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ भन्ने विषयमा आफ्नो केही भनाइ राखिदिनु हुन म हाम्रा 16 वडाका हाम्रा निमित्त सचिव टेकबहादुर केसीज्यूलाई म विनम्र अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू। यस कार्यक्रमका अध्यक्षज्यू, 16 वडाका अध्यक्ष रोजिना श्रेष्ठज्यू, यस कार्यक्रमका प्रशिक्षक सर लोचन सर, त्यसपछि यसै कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न स्कुलबाट आउनुभएका गुरुवर्गहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका मेरा कर्मचारी साथीहरू र समग्र रूपमा यसै कार्यक्रममा उपस्थित हुनुभएका अन्य दाजुभाइ दिदीबहिनीहरू, हामीले आज जुन किसिमको यो बालबालिकाहरूको संरक्षण हितको बारेमा जुन किसिमको एउटा बहस गऱ्यौँ र छलफल गऱ्यौँ र धेरै कुराको हामीलाई ज्ञान हो, यसमा म हाम्रो प्रशिक्षक सरलाई म धन्यवाद दिन चाहन्छु र केही कुराहरू मैले जोड्न चाहन्छु। जस्तो हामीले बालबालिकाहरूको संरक्षण गर्दै गर्दा मैले के देखेको छु भने यिनीहरू यसरी प्रभाव परेका हुन्छन् भने पहिलो कुरा त आफ्नै बाबुआमाबाट पनि धेरै मात्रामा यिनीहरू शोषित छन् भन्न चाहन्छु। किनभने बाबुआमाबाट कसरी शोषित छन् भने बाबुआमाको अहिलेको व्यस्तताको कारणले गर्दा बाबुआमाले घर छोड्नु परेको र बालबालिकाहरू एक्लै घरमा बसिरहेको अवस्था छ। त्यो एक्लै बसिरहेको अवस्थामा उनीहरूलाई न कसैले शिक्षा दिन्छ, न कसैले ज्ञान दिन्छ, न उनीहरूको राम्रोसँग हेरचाह हुन्छ। त्यो कारणले गर्दा उनीहरूले नैराश्यता उनीहरूमा जागरण हुने र उनीहरूले आफ्नो रुचि अनुसार हरेक काम क्रियाकलापहरू गर्न नपाउने अवस्था छ। त्यसै गरी एउटा अर्को के हो भने मैले देखेको प्रत्यक्ष रूपमा यो बसाइसराईको कारण अहिले यो पहाडी एरिया, ग्रामीण एरियाबाट सहरी एरियामा आइपुग्दाखेरि उनीहरूको बसाइसराई र त्यो बसाइसराईमा उनीहरू के हुन्छ त भन्दा उनीहरू नौलोपन हुन्छ, उनीहरूको साथी सङ्गतिहरू हुँदैन, उनीहरूको नौलोपन हुने, नौलोपनले गर्दाखेरि पनि उनीहरू एक्लोपन भइरहने र उनीहरूको जाँगरो नलाग्ने नरहने अवस्था हुन्छ। अर्को कुरा के हो भने यो विद्यालयहरूबाट केही कुराहरू विद्यालयहरूबाट विद्यालयको टिचरहरूको अथवा त्यहाँको अभिभावकहरूको कमी कमजोरी छ।
है।
के हो त भन्दाखेरि के हो, विद्यालयहरूमा यो सहरी एरियामा त त्यस्तो छैन, त्यो ग्रामीण एरियामा के छ भने यो धनी गरिबको बिचमा चाहिँ एकदम यो ग्याप छ। त्यो धनी गरिबको बिचमा के त्यो ग्यापले गर्दा के हुन्छ भने कुनै धनी वर्गको अथवा मान्यजन्य वर्गको छोराछोरीले त्यो नयाँ आएको विद्यार्थी अथवा गरिबको विद्यार्थी भयो भने यसलाई अलिक बढी मात्रा भेदभाव गर्ने किसिमले गर्दाखेरि उनीहरूले उचित किसिमको शिक्षा दीक्षा पाएको अवस्था छैन, अवसर पाएको अवस्था छैन। र यो सबै कुरा चाहिँ के हो त भन्दा यो तपाईँ हामी भएको ज्ञानको कमी हो। र त्यसैले समग्र रूपमा बालबालिकाहरूको हित र संरक्षणको लागि काम गर्ने हो भने सबैभन्दा अभिभावकहरूमा जनचेतना जगाउनु सबैभन्दा उत्तम देखेको छु मैले अहिलेको परिवेशमा। जबसम्म बालबालिकाहरूको हितमा अभिभावकले चाहिँ दायित्व, अभिभावकको दायित्व रहँदैन तबसम्म बालबालिकाहरूको संरक्षण होला भन्ने मलाई लाग्दैन। किनकि हिजोका तमाम घटनाहरू छन्, ती घटना चाहे त्यो अपहरणका घटना होस्, चाहे त्यो के अरे यौन दुराचारका घटना होस्, हरेक किसिमको घटना छ। त्यो भनेको जनचेतनाको कमी हो। हामीले एक अभिभावक भयौँ, हामीले भूमिका निभाउन सकेनौँ। किन निभाउन सकेनौँ भन्दा हाम्रो भूमिका के हो, बालबालिकाहरूलाई दिनुपर्ने हाम्रो दायित्व के हो, हामीले दिन सकेनौँ। हाम्रो एउटा मात्र कर्तव्य के सम्झ्यौँ भने हामीले जन्मायौँ, जन्माइसकेपछि हाम्रो भूमिका सिद्धियो भन्ने हो। तर त्यस्तो होइन। हाम्रो भूमिका त के रहनुपर्छ भने जब आफ्नो सन्तानलाई जन्माइन्छ त्यसलाई शिक्षा दीक्षा अर्थात् गाँस बास कबासको पनि उसको जिम्मेवारी लिनुपर्ने सबैभन्दा ठुलो दायित्व रहन्छ। त्यसैले गर्दा हामीले यसरी जुन जमघट छ यो जमघट अथवा यसरी हामीले यो चाहिँ एउटा कार्यक्रम गऱ्यौँ, यो कार्यक्रम त प्रत्येक स्कुलबाट कम्ती नै एउटा क्लास 6 क्लासदेखि 10 क्लास अथवा 12सम्म हामीले प्रत्येक क्लासबाट दुई दुईजना विद्यार्थी राख्यौँ र प्रत्येक स्कुलबाट यसरी चाहिँ एक महिनामा कम 5वटा स्कुललाई मात्रै हामीले यसरी प्रशिक्षण दियौँ भने त्यो चाहिँ बढी फलदायी हुन्छ भन्ने मेरो विश्वास राख्दै मेरो यही नै सुझाव हो। यति भन्दै बिदा हुन्छु। धन्यवाद।
पुनः एकपटक धन्यवाद व्यक्त गर्दछु। हामी बिहान सुरुमा क्लास लिँदा र अहिले त धेरै फरक भइसक्यो होला नि होइन? हामीले बिहान जुन सुरुमा क्लास लिँदाखेरि र अहिले क्लास लिइसकेपछि धेरै कुरा थाहा भयो। हजुरहरूलाई पनि त्यस्तै लाग्यो होला सायद, धेरै कुरा हजुरले पनि थाहा पाउनु भएको छ। जुन चाहिँ हामीले वडाबाट गर्नुपर्ने काम कर्तव्य के के हो बाल बालिका सम्बन्धी र बालबालिकाहरूको नि आफ्नो हक अधिकार र उनीहरूको शान्ति सुरक्षाको लागि के के गर्नुपर्छ भन्ने कुरा नि हामी बुझ्दै आइरहेका छौँ। अहिले भर्खरै हाम्रो टेकबहादुर सरले भन्नुभयो, मेन चाहिँ उहाँहरूको पारिवारिक दायित्व पनि त्यति नै हुन्छ, त्यस्तै गरी विद्यालयको दायित्व पनि त्यस्तै हुन्छ र हाम्रो समाजले पनि त्यो बालबालिकाहरूलाई कसरी गर्ने भने समाज, विद्यालय र अभिभावक तिनटैको दायित्व चाहिँ बराबरै हुन्छ। अहिले हामी समाजमा धेरै बालबालिकाहरू यतिसम्म उहाँहरूलाई आफ्नै परिवारबाट पनि दुर्व्यवहार गरेको देखिरहेका छौँ भने एउटा म इक्जाम्पल एउटा दिन्छु। म बस्ने घरसँगै चाहिँ एउटा होटल पसल थापेर एकजना बहिनी बसिराख्नु भएको छ। उहाँको श्रीमान चाहिँ ट्याक्सी ड्राइभर हुनुहुन्छ। उहाँ चाहिँ आफू चाहिँ एउटा चिया पसल खोलेर बसिराख्नु भएको छ। उहाँको बाबु चाहिँ सानो, हामी सानो 2-3 वर्षदेखि नै चिनेको थियौँ। त्यो बच्चा अहिले पढ्दै पढ्दै 10 क्लास पुगेको छ। उनीहरूको जहिले झगडा भनेको चाहिँ बुढाबुढीमा चाहिँ बुढो ट्याक्सी ड्राइभर पैसा नलिएर आउने, घरमा टाइममा पैसा दिएन भनेर झगडा हुने। अनि त्यो रिस चाहिँ आमा बुवाको झगडा गर्दा गर्दा त्यो बच्चालाई यति रिस ले गाली गर्ने, आमाले नि त्यो बच्चालाई गाली गर्ने, बाउले पनि त्यही बच्चालाई गाली गर्ने। हामी कहिले काहीँ त्यहाँ चिया खान जाँदाखेरि त्यो बच्चालाई यति गाली गर्छ कि होइन, त्यो गाली गरेको देख्दाखेरि हामीलाई नै कस्तो यो बच्चाले किन गाली गरे होला, यस्तो यो उसले त के पनि दोष छैन उसको त, आखिर उनीहरू बुढाबुढीको झगडा हो खास चाहिँ, तर त्यो बच्चाले यति गाली गर्छ, त्यो बच्चा यति रुन्छ, अनि त्यसपछि त्यो कोहीसँग बोल्दैन, एक्लो चुप लाएर बसिरहेको छ कि। अनि मैले चाहिँ अस्ति मेरै अगाडि गाली गर्दाखेरि मैले भनेँ कि तिमीहरूको यो झगडामा बच्चाको के दोष छ, उसको त अहिले एसएलसी दिने टाइम छ, फ्रिली टाइममा उसले पढ्नु पाउने अधिकार उसको छ, यसरी गाली चाहिँ नगर्नु, यसरी तिमीहरूले यसरी गाली गऱ्यो भने बच्चा भोलिपछि उसले जे पनि गर्न सक्छ। अहिलेको बच्चाहरूलाई हामीले अलिकति गाली गऱ्यो भने त एउटै जवाफ आउँछ, म मरिदिन्छु भन्ने जवाफ धेरै छ, हामीले सुनिरहेका छौँ र त्यस्तो घटना धेरै पनि घटिरहेको छ। त्यही भएर त्यसरी गाली नगर्नु भन्दाखेरि पनि त्यो बच्चालाई गाली गर्ने, अनि अझ आमा चाहिँ त पिट्ने, यस्तो गाली गर्ने पनि तपाईँको आवाज यति ठुलो स्वरले कि हामी अलिक टाढा बसिरहेका छौँ भने हामीलाई नै कस्तो मनमा हुने गरेर गाली गर्नुहुन्छ। अनि यही कुरामा चाहिँ अस्ति मैले उनीहरूको दुईजना बुढाबुढी राखेरै कुरा गरेँ। यसरी चाहिँ एउटा बच्चा यसरी नै आमा बुवाले गाली गरेको भएर यसरी ऊ बच्चाको अगाडि त भन्न भएन, पछाडि चाहिँ नभएको बेला चाहिँ यसरी सुसाइड गरेर गएको छ। तिमीहरूले आफ्नो बच्चा आफूसँग छौन्जेल चाहिँ यसरी गाली गर्छ, भोलि यो बच्चाले केही त्यस्तै नचाहिने काम गरेर केही गरिदियो भने चाहिँ त्यतिखेर पछुताउनु बाहेक केही पनि उपाय हुँदैन। त्यही भएर यसरी बच्चालाई चाहिँ गाली नगर भनेर भने। अनि उहाँहरूको चाहिँ अब कस्तो छ भने बिचरा त्यो बच्चा बिहान अहिले त एसएलसीको टाइम, अब उसको त अब नेक्स्ट इयर त एसएलसी छ, 6 बजे स्कुल जान्छ, बेलुका 6 बजे झोला बोकेर लखर लखर मेरै घरको बाटोबाट आउँदाखेरि कति माया लाग्दो छ कि ऊ दिनभरि बिहानदेखि गएको हुन्छ। एक त उसको पढाइको लागि कति टेन्सन लिएर गएको छ, अनि फेरि घरमा आएपछि आमा बुवाको झगडा देखेर त्यो बच्चाको त्यो मनमा त्यो उसको फेसबाटै थाहा हुन्छ कि उसको अलिक खुसी पनि छैन भनेर, कहिले हाँसेर बोलेको पनि देख्दिनँ कि त्यो बच्चा। भनेपछि हामीले परिवारबाट पनि आफ्नो बच्चालाई मैले कस्तो व्यवहार गरिराखेको छु, उसको पनि मानसिकता कस्तो छ, उसको खुसी के हो भनेर पनि हामीले हेर्नुपर्छ। दुर्व्यवहार चाहिँ बाहिरबाट मात्र होइन, हाम्रो परिवारभित्रबाट पनि कति भइरहेको हुन्छ। कति कुरा त यतिसम्म पनि भएको छ कि घरमा दुर्व्यवहार भएको कुरा मेरो घर परिवारको कुरा बाहिर गयो भने चाहिँ बेइज्जत हुन्छ भनेर बच्चाहरूले बाहिर सुद्धा नल्याउने अवस्था पनि हामीले भेटेका छौँ, जुन चाहिँ मेरो आमा बुवाको इज्जत जान्छ अथवा समाजमा हाम्रो इज्जत जान्छ भनेर आफूलाई दुर्व्यवहार गरेको पनि सहेर बसेको बच्चाहरू पनि हामीले देखेका छौँ। त्यही भएर हामीले चाहिँ यस्तो बच्चाहरूको लागि चाहिँ उहाँहरूलाई चाहिँ कसरी हुन्छ त्यहाँबाट चाहिँ मुक्त गर्नुपर्छ। र समाजमा अब हाम्रो वडाकै उसबाट हेर्ने हो भने पनि हाम्रोमा चाहिँ धेरै आउने भनेको नागरिकताको समस्या र जन्म दर्ताको समस्याहरू धेरै आइरहेको छ, जुन चाहिँ बुवा चाहिँ कतिको त प्रेग्नेन्ट हुने बित्तिकै छोडेर गएको आमा अहिले 14-15 वर्षपछि आएर जन्मको दर्ता गराउन आउनुहुन्छ। कसैको चाहिँ बुवा बेपत्ता भनेर चाहिँ तपाईँको 30-35 वर्षपछि आएर नागरिकता बनाउन आउनुहुन्छ। यस्तो समस्या चाहिँ धेरै भएको भएर अस्ति भर्खरै पनि एउटा इन्डियन नागरिकता, बुवा चाहिँ इन्डियन आमा चाहिँ नेपाली रहेछ, अनि उहाँहरूको चाहिँ नागरिकताको प्रोसेस गर्नलाई लगभग उहाँ कन्टिन्यू नै तपाईँको छ कति 1.5-2 महिना भएर वडा धाएको धाइ हुन्छ नागरिकताको प्रोसेसको लागि। भनेपछि यस्तो समस्या चाहिँ हाम्रो धेरै नै आइरहेको छ। अहिले चाहिँ तपाईँको यो जुन अङ्गीकृत नागरिकता बनाउने चाहिँ प्रोसेस अहिले सुरु भएको छ, यसबाट चाहिँ धेरै नै तपाईँको इन्डियन नागरिकता, बुवा इन्डियन आमा चाहिँ नेपाली र बच्चाहरूको नागरिकता नभएको केसमा चाहिँ धेरै केस चाहिँ हाम्रो वडामा आइरहेको छ। यही वडा यस्तै केस चाहिँ हाम्रो 32 वडामा धेरै छ। त्यो चाहिँ कसरी भयो भने पहिला पहिला यो जुन इन्डियाबाट आउने हाम्रो मुसलमानहरू हुनुहुन्छ नि, जुन इन्द्रचोकमा तपाईँको चुला बनाउने, चुला पसलहरू पोते बनाउनेहरूको उहाँहरूको समस्या चाहिँ धेरै रहेछ। अहिले चाहिँ आएर थाहा भयो हामीलाई। धेरै जसो चाहिँ हाम्रो यो नयाँ बजार एरियामा जुन बस्नुहुन्छ उहाँहरूको समस्या चाहिँ यो भएको भएर चाहिँ हामीले चाहिँ अहिले वडाबाट धेरै नै एकदम उ गरेर हामीले चाहिँ कसरी गर्छौँ भने तपाईँको नागरिकता हजुरहरूले भन्नुभएको जस्तै जन्मेपछि उसको जन्म दर्ता गर्ने अधिकार उसको हो। त्यसपछि हामीले उहाँहरूलाई सरजमिन गराएर अझ हामीले वडाबाट सरजमिन गराउँछौँ, अझ त्यो चित्त बुझेन भने पुलिसबाट पनि सरजमिन गराएर त्यसबाट सिडिओ कार्यालयबाट पनि सरजमिन गराएर चाहिँ हामीले दिने गरिरहेका छौँ। कसैको पनि अधिकार हामीले खोज्नु हुँदैन। त्यही भएर उहाँहरूको आफ्नो अधिकारको लागि चाहिँ हामीले सकेसम्म वडाबाट चाहिँ हाम्रो टिमले नै मिलेर चाहिँ नियम अनुसार चाहिँ हामीले काम गरिरहेका छौँ। आज धेरै कुरा थाहा भयो यसबाट, अझ नयाँ नयाँ कुरा पनि थाहा भयो। अब एउटै चाहिँ बाल विकास समितिको लागि चाहिँ अस्ति महानगरपालिकाबाट एउटा मिटिङ बोलाएर चाहिँ तपाईँहरूले पनि बाल विकास समितिको लागि चाहिँ आफ्नो वडाबाट केही बजेटहरू छुटाउनु भन्ने कुरा भएको छ। अब यसको लागि चाहिँ हामीले वडाबाट वडा समितिबाट एउटा निर्णय गरेर कति बजेट छुटाउने त्यो चाहिँ पठाउनु पर्नेछ। हामीले 16 नम्बर वडाबाट चाहिँ मैले भनिहालेँ, पोहोर पनि हामीले धेरै नै कार्यक्रमहरू गरेका थियौँ। त्यसबाट चाहिँ मलाई चाहिँ एकदम राम्रो लागेको चाहिँ रूपान्तरण क्लास चाहिँ एकदम राम्रो लागेको हो, किनभने बालबालिकाहरू यति उहाँहरूले आफ्नो हक अधिकार र आफूले गर्नुपर्ने कर्तव्यको बारेमा धेरै कुरा थाहा पाउनुभयो र हामीले समाजमा अगाडि गएर कसरी बोल्नुपर्छ भन्ने कुरा पनि उहाँहरूले एकदम राम्रोसँग सिक्नुभएको छ। अब सायद अब आउने फेरि योजनामा पनि हामी यो कार्यक्रमहरू राख्छौँ। र अब हामीले वडाबाट के कति काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी एकचोटि समितिसँग बसेर र महानगरपालिकाबाट पनि हामीले के के अनुसार कसरी अगाडि बढ्न सकिन्छ र बजेट पनि कसरी हाल्न सकिन्छ भन्ने कुरामा चाहिँ छलफल गरेर यो वर्षबाट चाहिँ हामी वडाबाट पनि केही बजेट चाहिँ यो बाल विकास समितिको लागि छुट्याउँछौँ, जुन चाहिँ आगामी दिनमा बालबालिकाहरूको लागि केही राम्रो कार्यक्रमहरू हामीले गर्न सकौँ है भन्दै आज हजुरहरूले बिहानदेखि यति बेरसम्म टाइम दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। म त धेरै धेरै चाहिँ हाम्रो प्रशिक्षक श्री लोचन रेग्मीजीलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले आफ्नो यस्तो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिएर यति राम्रो कुराहरू सिकाउनु भयो। र आज यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण हाम्रो विभिन्न स्कुलबाट पाल्नुभएको प्रिन्सिपल सरहरू, त्यस्तै गरी हाम्रो सुरक्षाकर्मीज्यूहरू र आज यस कार्यक्रममा भाग लिनुभएका हाम्रा 16 वडाका कर्मचारीज्यूहरू र हाम्रो भाइ बहिनीहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा फेरि एकचोटि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त, नमस्कार।